के तपाईँको मृगौलामा पत्थरी छ? छ भने यो भिडियो तपाईँले चाहिँ हुनसक्छ। आज हामीलाई टिकटकमा एकजना साथीले प्रश्न सोध्नु भएको छ, सर स्टोनले सुन्निएको किडनी स्टोन अपरेसन गरिसकेपछि घट्छ कि नाइ भनेर भन्नुभएको छ। सो यो भिडियोमा त्यो बारे हामी कुरा गर्न जाँदैछौँ। अब फर्स्टमा मृगौलामा पत्थरी बन्नुभन्दा अगाडि एउटा सानो कोण एउटा आउँछ र त्यसमा क्याल्सियम या युरिक एसिड या फस्फेट जम्मा हुँदै हुँदै यो पत्थरी बढ्दै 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 जाने गर्दछ। अब मृगौलामा जुन ब्लड सप्लाई आउँछ, ब्लड सप्लाईबाट मृगौलामा गइसकेपछि त्यो ब्लडलाई फिल्टर गरेर पिसाब बनाउने हो। पिसाब बनाइसकेपछि पिसाबको पाइपबाट तल थैलीसम्म जान्छ, त्यसपछि थैलीबाट पिसाबको नलीबाट बाहिर जाने गर्दछ। यदि यो पत्थरीले यो बाटोमा कतै अवरोध गरिदिएको छ भने पिसाब जुन बन्ने क्रम त छँदैछ, तर जान सकेन भने के हुने भयो त? यो ब्याक प्रेसरले गर्दा फुल्दै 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 जान्छ र मृगौला बेलुन जस्तो गरेर फुल्न थाल्छ। यदि यो फुलाइ 7 दिनभित्रमै तपाईँले पानी प्रशस्त खाएर होस् या तपाईँले एक्सर्साइज गरेर होस् या तपाईँले कुनै औषधि खाएर पत्थरीलाई झारिदिन सक्नुभयो भने यो फुलेको क्रम बिस्तारै आफ्नो ठाउँमा चाहिँ आउन सक्छ, केही हदसम्म फुल्न चाहिँ सक्छ, माइल्ड सुन्निरहेको चाहिँ प्रोसेस चाहिँ हुन चाहिँ सक्छ। तर यो फुल्ने क्रमलाई तपाईँले के पनि नगरिकन हेला गरेर राखिराख्नु भएको छ भने यो बिस्तारै बढ्दै बढ्दै पनि जान्छ र यसमा तपाईँले अपरेसन गरेर पत्थरी निकालिदिनु भयो भने यो फुल्ने तपाईँको कम्प्लिटली नर्मल नहुन पनि सक्छ। र यो पत्थरीलाई तपाईँले चाहिँ कम्प्लिटली इग्नोर गरेर राखिराख्नु भएको छ भने त्यसपछि यो मृगौला यति फुलिदिन्छ कि तपाईँको त्यो मृगौला पछि गएर ड्यामेज भएर टोटली नन फङ्सनल भनेको एक थोपा पनि काम नगर्ने खालको बनिदिन चाहिँ सक्छ। सो आजको भिडियोमा यति नै। यसको बारे एउटा फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखिदिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र अरू भिडियो हेरेर च्यानललाई सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।